अर्को एसियाली मुलुक दक्षिण कोरिया पनि यति बेला राजनीतिक अस्थिरतामै रुमलिएको छ। राष्ट्रपति युन सुक योलले डिसेम्बर 3 मा अकस्मात मार्शल ल अर्थात् सैन्य कानुन लागू भएको घोषणा गरिदिए। मार्शल ल लगाउनुमा उनले देश विरुद्ध खतरा बढेको दावी गरेका थिए, तर यसको वास्तविक कारण अर्कै थियो। उनी संसदमा अल्पमतमा थिए। गत अप्रिलमा दक्षिण कोरियामा भएको निर्वाचनमा विपक्षी दलहरूले संसदमा बहुमत ल्याएपछि राष्ट्रपति युन निकै कमजोर बनिरहेका थिए। उनको सरकारमाथि भ्रष्टाचारको पनि आरोप लागिरहेको थियो। संसदबाट कानुन समेत ल्याउन नसक्ने अवस्थामा रहेका उनले आकस्मिक अवस्थामा प्रयोग गरिने मार्शल ल लागू गरिदिए। तर सेनाको बलमा शक्तिशाली शासक बन्ने योलको योजना 6 घण्टा पनि टिकेन। त्यही दिन संसदले उनको घोषणा अस्वीकृत गरिदियो। अहिले त संसदले योल विरुद्ध महाभियोगको प्रस्ताव नै पारित गरिसकेको छ। जनताबाट निर्वाचित भएर तानाशाह बन्ने दाउमा लागेका योललाई अब के सजाय हुन्छ, त्यहाँको सर्वोच्च अदालतले तय गर्नेछ।